स्वाभिमानी नेपाली च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र त्यसैगरी दायाँपट्टिको बेल आइकनमा थिचेर क्लिक गरिदिनु होला, जसले गर्दा तपाईले नयाँ नयाँ भिडियोहरू तुरुन्तै पाउनुहुनेछ।
के तपाईलाई चाँडै सफल अथवा धनी हुन मन छ? आउनुहोस्, आज हामी तपाईहरूलाई धनी बन्नको निम्ति लागू गर्नुपर्ने 9वटा सूत्रको बारेमा बताउन गइरहेका छौँ। धनी बन्ने सबैको चाहना हुन्छ, तर यसको लागि धेरै मेहनतको पनि आवश्यकता पर्दछ। मेहनतसँगै यस्ता केही चिज छन् जसले मानिसलाई सफल बनाउँछ। हामीले बिल गेट, मार्क जुकरबर्ग लगायतका मानिसको व्यावसायिक सफलताका कुरा सुनेकै छौँ। उनीहरूको सफलताको सूत्र के हुन सक्छ भन्ने कुरामा हामी सोचिरहेका हुन्छौँ। बिजनेस र रियल टाइम फाइनेन्सियल मार्केटबारे जानकारी दिने बिजनेस स्ट्राटेजिस्ट ब्लगर डन ओल्ड स्मिथले सफलताको सूत्र पत्ता लगाएका छन्। उनको रिपोर्टको अनुसार 9वटा सूत्र जसले मध्यम स्तरको क्षमता भएको मानिसलाई सफल बनाउन सक्दछ। नम्बर 1 मा छ, हरेक व्यावसायिक जानकारीसँग अपडेट रहनुहोस्। नयाँ विचार, आइडिया र लक्ष्यमा सधैँ फोकस गर्नुहोस्। साथै तपाईको प्राथमिकता कुन कुरामा हो त्यसमा ध्यान दिनुहोस्। नम्बर 2, कुनै पनि कार्यक्रम याद गर्दा आइटीको भरपूर प्रयोग गर्नुहोस्। आफूलाई नवीनतम प्रविधिसँग जोड्नुहोस्, जसले गर्दा तपाईका कुनै पनि मुख्य कार्यक्रमहरू नछुटुन्। नम्बर 3, लक्ष्यको लिस्ट धेरै नराख्नुहोस्। धेरैवटा लक्ष्य बनाउँदा कुनै पनि लक्ष्य सफल नहुन सक्छ। नम्बर 4, आफ्नो आवश्यकताका वस्तु वा जनशक्ति भाडामा लिनुहोस्। एकैपटक धेरै मानिस वा सामान राख्नाले त्यसको उचित प्रयोग नहुन सक्छ। नम्बर 5, टेलिभिजन धेरै हेर्न कम गर्नुहोस्। टेलिभिजन हेर्ने बानीले मानिसलाई अल्छी बनाउँछ र टिभीमा तपाईँको लत लाग्न सक्छ। नम्बर 6, आफ्नो लक्ष्य सदैव प्रष्ट राख्नुहोस्। आफू के गर्दैछु, लक्ष्यबाट कति टाढा वा नजिक छु, सदैव ख्याल गर्नुहोस्। नम्बर 7, आवश्यकता अनुसार निन्द्रा पुरा गर्नुहोस्। यदि निन्द्रा पुगेन भने तपाईँको काममा ध्यान नपुग्न पनि सक्छ। त्यसरी नम्बर 8, दोस्रो व्यक्तिको बारेमा आवश्यकताभन्दा बढी ध्यान नदिनुहोस्। आफ्नो लक्ष्यमा फोकस हुनुहोस्। र अन्त्यमा नम्बर 9, कुनै गल्ती भए माफी माग्न नबिर्सनुहोस्, जसले तपाईँलाई काम गर्नेहरूको सहज महसुस जसले तपाईँलाई जसले नम्बर 9, कुनै गल्ती भए माफी माग्न नबिर्सिनुहोस्, जसले तपाईँसँग काम गर्नेहरूले सहज महसुस गर्दछन्। त आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई हामीले आज सफलता प्राप्त कसरी गर्ने भन्ने 9वटा सूत्र बताएका छौँ। पक्कै पनि यहाँहरूले ध्यान दिएर सुनिदिनु भयो र आफ्नो जीवनमा पक्कै पनि यो 9वटा सूत्र लागू गर्नुहुनेछ भन्ने हामीले पूर्ण अपेक्षा गरेका छौँ। त आदरणीय श्रोतावृन्द, यहाँहरूले यो टिप्स हेरिसकेपछि कस्तो लाग्यो तलको मेसेज बक्समा गएर आफ्नो भनाइ राखिदिनु होला। त्यसै गरी हाम्रो यस स्वाभिमानी नेपाली च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि धेरैभन्दा धेरै हाम्रो यस च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला र सँगैको बेल आइकनलाई थिचेर हामीले अपलोड गर्ने हरेक जानकारीमूलक भिडियोहरू, कार्यक्रमहरू यहाँहरूले तुरुन्त पाउनुहुनेछ। हस् त, धन्यवाद।